तपाईँको यो कपडा धोइदिनेमा छैनन् र बुहारीहरू?
छैनन् र त उहिले के अरे।
बुहारी त हुनुहुन्थ्यो है आमा, त्यो छोराको त।
ए।
बुहारीले गरिदिनुहुन्न?
लुच्न आउन त ठिकै।
किन त्यस्तो? गरे हेर यो बुढेसकालमा गुन्थुन गुन्थुन।
के त भन्छ, दुःख भएपछि।
आमाको ट्वाइलेट यस्तो भएछ, अलि ढोका अलिकति सानो भएछ, अरू चाहिँ बबाल भएछ है। ल कति राम्रो भएछ। ल सधैँ जङ्गल जानुपर्ने आमालाई अब चाहिँ जानुपर्ने भएन। आमा कता हुनुहुन्छ? आमा, आमा कता हो आमा? ए नमस्ते।
नमस्ते।
मेरा बा के गरेर बस्नु भएको छ आमा? ए कपडा धुन लाउनु भएको छ? मेरा बा नक्कल पार्न परेछ आमालाई।
परो त गएर अब त तल लाने बेला त
हजुर नक्कल पार्न परे बुढी भएर। हेर
नक्कल पार्नु त।
सन्चै हुनुहुन्छ आमा?
सन्चै अझैलाई त।
कपालभरि टाउकैभरि साबुनै साबुन छ है आमा।
भर्खर लागेको त हो।
धुनी होइन त्यसलाई?
धुनी हो, जुम्रा मर्छन् कि भनेर।
ए जुम्रा मर्छन् कि भनेर एकछिन पालेको, त्यो कपालमा राखेको साबुन। ए आमा राम्रो भएछ त ट्वाइलेट त।
कुन्नी कस्तो, अब म त गइ छैन।
ट्वाइलेट जानुहुन्न? किन हो?
जाने बेला भएर अझ
ट्वाइलेट जानुहुन्न?
टाल्ने के अरे, अनि त्यहाँ अनि त्यहाँ अनि
ऐ टाल्ने छ अझै?
कुन्नी।
ए अझै पुरै भएको छैन क्या होइन आमा?
भएको छैन कि कुन्नी।
ए अलि ढोका अलि सानो भएछ कि आमा?
अब के अरे चेत्ने त अब जस्तो के हो स्वादै।
जस्तो भयो नि राम्रै भयो होइन आमा?
हो।
त्यो जङ्गल जान भन्दा त त्यहाँ त धेरै राम्रो भयो के अरे।
भयो होला त यार।
यो बुढेसकालमा हेर यो दुःख, ओहो नि।
के हार्ने त भन्छु, सबै उग्ले, म मात्रै छु।
के गर्ने त नि आमा, त्यत्रा भाइ छोरा जन्माउनु भएको थियो, कहीँ भएर रहेनन्। अब एउटै छोरा, एउटै पनि बिरामी।
एउटै छोरा छ, त्यही पनि खाइदिन लाए, सबै लाएर हुन्थ्यो।
तपाईँ अझै पनि अब घाँस दाउरा त गर्नु त गर्नु त, आफ्ना कपडा पनि धुने पुरै गर्न सक्नुहुन्न रहेछ आमाले त भाइ।
के गर्नु त, आफूलाई परेपछि के गर्ने?
आफूलाई परेपछि त गर्न पर्यो आमा। आमा कति वर्षको हुन अरे?
कति हो कति हो,
थाहै छैन,
आमा बाउ सबै खाइएपछि त के को थाहा हो नि त।
बिर्सिन हौ, साँच्चै बिर्सिन हौ।
बिर्सेको भुले, साँच्चै भुलेको म त। क्या हो कति छ कति छ।
नागरिकता कति छ? हामीलाई चिन्न हो कि नै आमाले?
चिने औँला तार
किन हाँस्न त आज?
रुनी त उहाँ तल लाने बेला भएन के।
भएको छैन आमा, अझै बुढेसकालले छोएकै छैन, आत्ति नै भएन नि आमा।
हुन्छ। अँ कहाँ छोनी हो, बुढेसकालले छोएर त यति भइसक्यो।
को हो आमा यो केटो? भन्नु न को हो?
कुन्नीको मैले चिनिनाको
भरे यस्ता केटालाई कहाँ चिन्नुहुन्थ्यो र, सधैँ रासन पानी ल्याइदिने, पैसा दिने केटालाई अझै पहिला फेर आउने केटै यही हो।
अझ पहिला फेरा
यो केटालाई कहाँ चिन्न भर त हो नि त आमा?
होइन त नि,
नचिन्नुहोस् आमा, अब म आउन्न त्यसो भए।
कहाँ आउने हो
किन आउने हो र? यस्तो माया मार्ने आमाले माया मार्न हो भने त छोरो किन आउन पर्यो र त स्वादै होइन?
होला त स्वादै। म तल जाने बेला भयो अझ
भएको छैन आमा, भएको छैन।
भएको छैन। यहाँ को
सबैले त्यत्रा भाइ 18 भाइ छोरा त न जन्मै कि होइन नि आमाले त त्यत्तिकै भनी के हुन्, गफ लागेको हुन् भन्छन् आमा।
भन्न दिनुहोस्, आसिकै फोलिस् स्वादै
आस त्यही भन्छन्, त्यत्रा छोरा छोरी पनि जन्माउन सकिन्छ र कहीँ नचाहिने कुरा भन्थे आमा।
भन्थ्यो त। यो गाउँका भन्दा म जेठी हौँला।
तपाईँको साँच्चै 18 भाइ छोरा जन्माउनु के हो आमा?
18 भएन अझ बढी त भयो भने अरू अरूसित स्वादै। ए अहिले पायो त्यहाँबाट परेसाल पायो, त्यहाँबाट परेसाल पायो बाबै।
पाएको पाइ हो नि त आमा।
ती दोहोरो सुधार राम्रो कि यसै राम्रो बिना स्वाद
आमा बाख्रा पाल्न छोड्न कि छन्?
छ। बुढो छ के एउटा
अझै एउटा छ, त्यो पनि बेचे हुन्थ्यो के रे आमा?
बुढोको त्यो त माउ पाल्न होला।
माउ पाल्ने हो? ए
त्यस्तो बुढो पनि घाँस त खान सक्दैन।
घाँस खान्न?
चबाउनु सकेपछि दाँत हुन पऱ्यो गरे।
तपाईँ जस्तै बुढो भएछ।
बुढो त भयो के अरे, यत्र वर्ष भएर 9वटा 11वटा पायो कि 9, 10वटा पायो के
हेत्ते धेरै पाएछ।
पाएको
तपाईँको यो कपडा धोइदिनेमा छैनन् र बुहारीहरू?
छैनन् र त उहिले के अरे।
बुहारी त हुनुहुन्थ्यो है आमा, त्यो छोराको त।
ए
बुहारीले गरिदिनुहुन्न?
लुच्न आउन त ठिकै
किन त्यस्तो गरे? हेर यो बुढेसकालमा गुन्थुन गुन्थुन।
के त भन्छ, दुःख भएपछि दुःखै त भयो गरे। अझ पकाएर खाना आँखाले देख्दिनँ, यता बसाली छु नि यता घोच्याउँछु, नदेखेरको आँखाले
किन आमा त्यस्तो? आँखाले देख्नुहुन्न खासै? आत्ता आमा त चिटिक्क कति राम्री हुनुभएको छ। ओहो हो आमा, कति राम्री हुनुभएको छ।
भएको भयो। मर्ने बेला के खाउ बाबिने साह्रो
राम्री हुनुहुन्छ आमा त आज त चिटिक्क कि।
चिटिक्कै। यिनी हात यता जान्नन् यता आउन्नन्, जातिबिति भए
आजभोलि घाँस काट्न जानुहुन्छ कि नै त?
जान्छु तर ऐ ल्याएर आएर राखेको छु।
ए ल्याएर राखिसक्नुभयो? ओहो नि,
यहाँ यिनी कपडा धुन्छु, आङ धुन्छु भनेर
अहिले त बाख्रा अलि कम छन् नि त, होइन आमा?
किन्न हुन्थ्यो के भएन,
किन्नुहुन्छ?
किन्न हुन्थ्यो,
हाम्रा घरतिर छन् कि रे, ल्याइदिउँ र? बुढेसकालमा लाज पनि छैन बुढी माउ, अझै किन्न हुन्थ्यो रे।
किन्न हुन्थ्यो होइन, नाङ्गै भएपछि त हुने हुन्छ।
अझै पाल्न मन लाग्छ?
पाल्न मन त लाग्यो त के अरे, घाँस काट्न धौ भयो
अब त्यही त, घाँस काट्न सकिँदैन नि त आमा अब त।
सोच्दिनँ
अब बुढो भइयो नि त, बुढी भइयो।
भयो त। बुहारी लुट्न हिँड्छन् मलाई, ए
किन आमा तपाईँले के भन्नुहुन्छ र उनीहरूलाई?
केही पनि भन्दिनँ, त्यसै त्यसै कराउँछन्,
त्यसै त कहीँ पनि आउन्न भयो आमा,
त्यसै कराउँछन् को म मरिजाम्ला।
कराउँछन्।
अहिले उहाँ कता गएका हुन् कता गएका हुन्, डोको बोकेर आएका, आउँदा आउँदै त यो गुन्द्रुक कसले फालिदियो उँधो भन्ने
अब ओल्तिर पोल्तिर घर बस्नुहुन्छ आमा? हो
भइदिनँ म त यहीँ बस्छु।
त्यही त, तपाईँ यताको घर बस्नुहुन्छ, उहाँ बुहारीहरू यताको घर बस्नुहुन्छ बुहारी? ए हो र। तपाईँ छुट्टै पकाएर खानुहुन्छ कि सँगै पकाउनुहुन्छ?
हजुर उहिलेदेखि है यत्र वर्ष भए।
छुट्टै पकाउनुहुन्छ तपाईँले? एक्लै बस्नुहुन्छ?
एक्लै त बस्छु,
बुहारीसँग बस्न मन लाग्दैन?
लाग्दैन त्यस्ता स्याउ त बराबर लुट्न हिँड्नेलाई पनि कसले जसो पर्छ पर्छ। पक्लाकै भइछु भने यता उँधो यता उँधोबाट आउनेले देख्छन् फाल्छन्।
हेत्तेरी, अझै 8-10 वर्ष त केही पनि हुन्न आमालाई,
आशिक फले त हुन्थ्यो गर,
फल्छ आमा।
फल्दैन। यहाँ सुन्ने र कस्ती भइछु म त,
अहिले त ठिक हुनुभएको है आमा, कति राम्री पनि हुनुभएको छ चिटिक्क।
सुन्ने र हो।
गरे सँगै बसेर बुहारीसँग मिलेर बसे त आमा तपाईँलाई पनि सजिलो हुन्थ्यो होला
पहिला त कस्तो तेल लाई भने
ल्याउने होइन, अब हेर्ने।
मैले टिप्ने, तपाईँले पात टिप्नुहोस् मैले बेच्छु भन्ने गोर्ती हो।
हजुर, किन त्यस्तो भयो अहिले आमा पछिल्लो समय?
जाति त्यो भाइ बहिनी भएर उम्लेर होला हुने खाने भएर
हुने खाने।
कता हो उता आएर तपाईँले ओसार्ने, उता आएर भत्ता ओसार्ने,
हजुर,
त्यही भएर त होला नि। जाति दुःख भएको मलाई
किन दुःख भयो? आश्रमतिर गएर बस्नुहुन्छ र?
जान्न
आश्रमतिर गएर बस्ने भयो आमा, हामीले व्यवस्था गर्छौँ।
भो।
हजुर।
म यहीँ मर्न पर्ला के अरे।
अब फेरि अब दुःख भयो भन्नुहुन्छ, हामीलाई दुःख
दुःख भयो त यहीँ मर्न पर्ला के अरे, यहीँ जन्मेको त।
होइन आमा, केही पनि हुन्न। अब बरु अब बाख्रा साख्रा पाल्न छोड्नुहोस् है।
छोडेको अब त छैनन्, बुढा छन्।
अब तिनी पनि छोड्न पर्यो है आमा।
छोड्नु त हो।
आमाले कपडा धुँदै हुनुहुन्छ। दर्शक वृन्द, एकजना वृद्ध आमा,
यहीँ थियो है छोरो पनि कता गयो?
वृद्ध हुनुहुन्छ आमा। यहाँ चाहिँ अहिले आज चाहिँ नुहाइ धुवाइ कार्यक्रम रहेछ आमाको। आमाको यो घर हो, यता बुहारी बस्नुहुन्छ अरे, त्यो घरमा बस्नुहुन्छ आमा एक्लै। आमाको चाहिँ ट्वाइलेट थिएन, अहिले चाहिँ हामी ट्वाइलेट पनि बनाइदिएका छौँ। आमा सधैँ जङ्गलमा घाँस दाउरा गर्न जाँदाखेरि उतै ट्वाइलेट गर्नुहुन्थ्यो। आमा चाहिँ
यहीँ थियो को छोरो पनि कता गयो कुन?
उतै ट्वाइलेट गर्नुहुन्थ्यो र अहिले चाहिँ नजिक होला, अब बुढेसकालले छोछ, नजिक राम्रो होला, सजिलो होला भनेर आमालाई ट्वाइलेट पनि बनाएका छौँ। आमाले नुहाइ धुवाइ गरेर पनि चुल्ठी बाटेर पनि भ्याउनु भयो।
यहाँ त अब यतिकन नल काट्न थियो।
भ्याउनु भयो। ए नल काट्न पनि छ, घाँस काट्न जानु नि फेरि।
घाँस होइन, काटेर सुकाएर त खाँदो गरी बुढाले भने।
यही हो नि त तपाईँको अहिलेको सम्पत्ति।
जिउँदो नटोके भए।
टोक्दैन, किन टोकुस् र। आमा अब हामी जान्छौँ है, आफ्नो ख्याल गर्नु होला, धेरै यो जाडा ननुहाउनु होला धेरै।
म त अलि चाँडै मरिन्थ्यो यो भनेर
बिचरा यता बाख्रो पाल्नु भएको छ, घाँस ल्याउनु भएको छ। खै कुन घाँस ल्याउनु भएको हेर्न त,
उकोमा ढोका कस्तो रहेछु
यता घाँस ल्याउनु भएको थियो। ए आमाले ल्याउनु भएको घाँस यो। अझै पनि घाँसको भारी बोक्नुहुन्छ आमाले। यत्रो बुढी भएर पनि हेर यो चुल्ठी, हेर यी चुल्ठी।
घ्यार्ने त फाल्न पर्यो।
ल आमा, ए आमाको ट्वाइलेट चाहिँ यस्तो भएको छ। आमाको ट्वाइलेट, खुसी हुनुहुन्छ।
क्याहरू त निवारे
अब जङ्गल जानु त पर्दैन आमा ट्वाइलेट गर्न,
म गइ छैन त।
अब जाने हो नि त, अब भ्याइए होइन, अझै फिनिसिङ भयो होइन, त्यसपछि जाने।
भएको छैन, भएको छैन।
भएको छैन। ल आमा एकचोटि बाई बाई गरिदिनु न।
ल
ल फेरि आउँछु र भेटौँला है।
ल।
ल